आग्रामै माछी केटी हेर्दैछ, ए यस्तो चिकेको होला होइन, जहाँ ओछ्यान छ नि, जहाँ चिकेको छ त्यहीँ गएर छोडिदिन्थ्यो। अनि भरे केटाहरू के भन्छ, माछी यत्रो माल झारेछ यार देखाउनु लाग्थ्यो क्या। त्यो माछी यार यहाँ त यस्तो चिकेको छ यार, हेर्दा नि ओहो मालै माल झारेछ यार भन्थ्यो।
के छ यो त कसम मलाई।
कसम त्यस्तो अनि होइन अब रुम तिनीहरू रुम खाली गरेको होइन, काउन्टरबाट जहाँ चेक गरेर आइज भन्छ नि त, सामानहरू हुन्छ नि त, टिभीको रिमोटहरू के के हुन्छ होइन, अनि चेक गर्नु जा भन्छ। यस्तो हेर्छु पुरा ओछ्यान माडिरहेको हुन्छ, टेन्टहरू जमाइरहेको, माछीमा रमक्क पारेर छोड्दै छोड्दै ओछ्यान ओए। अनि रुममा पहिला काउन्टरमा पुगेर आयो क्या, आएको त माछी कस्तो चिकेको छ यार अस्ति जाँदा माछी हो त यार, अहिले भर्खरै चिकेको रहेछ यार।
त्यहीँनिर अर्को हाल्छ फेरि, त्यहीँनिर चिक्यो, त्यहीँनिर अर्को हाल्छ फेरि अस्ति कि त्यहाँनिर अर्को अस्ति मान्छे, किनकि यिनीहरू यहीँनिर भर्खर चिक्यो होला त्यो मान्छेले सोध्ने भयो होइन।
अर्को फेरि आउँछ होला केटाहरू थुप्रै हुन्छ हो र, पुरा त्यस्तरी छोडिदिन्थ्यो यार कसम। फेरि डाइट त्यहाँ त 5 रुपियाँमा 4 रुपियाँमा होइन, माछा त्यो माटोको उसमा त्यो 5 रुपियाँको दुध टन्नै हुन्थ्यो। अनि माथिबाट त्यो मलाई तर क्या चट्ट तर काटेर दिन्थ्यो, त्यो एकचोटि छोलेको त्यो भिटामिनहरू हाल्ने सकिहाल्यो, फेरि रिनिक्क भइहाल्थ्यो, फेरि आउने, निन्द्रै नलाग्ने यार कसम। फेरि खानपिन राम्रो थियो, यस्तो रोटी सोटी सब खानु मिल्ने क्या मान्छे।
होटलमै भाइ
आफै त्यो पराठाहरू अब आफै अर्डर मार्दाखेरि होइन, उपमा पुवाहरू त्यो अब अर्डर लिएर आयो, अनि बनाउनेहरूलाई क्या 4वटा पराठाको अर्डर आएको छ, 6वटा बनायो भन्थ्यो बुढोहरूलाई होइन।
पराठा
काउन्टरमा पर काउन्टर जतिवटा खाएको थियो त्यतिवटा गएर देखाइदिने हो। अनि मान्छे दुईवटा चाहिँ एक्स्ट्रा आफ्ना राख्यो, चट्ट काटो मसिनो मसिनो बनायो, अनि उसमा काउन्टरमा मलेसियाले कता कता खायो, टन्न खायो। अनि फेरि गयो कोठातिर, रुमतिर, कोठा साफ गर्नुतिर गयो क्या, केटाहरू साफ गर्दै गर्दै कोही फिलिङ हेरेर साफ गर्दै चाउ हेर्थ्यो क्या, मिस्त्रीहरू के के गरिएन म्याच किने यार कसम। के अरे बम्बईमा 7 वर्ष बसेर जाँदा 1 रुपियाँ पैसा नलिकन गएको,
इन्डियामा चाहिँ 7 वर्ष
7 वर्ष, 4 वर्ष त्यहाँ बसेँ, अरू उता बम्बईमा
एकैचोटि 7 वर्ष डाइरेक्ट बसेको?
7 वर्ष डाइरेक्ट
ए मलेसियामा त्यसरी बस्नु तपाईँ मालामाल हुन्छ।
1 रुपियाँ पैसा नलिकन गएको थिएँ। बाउले अब यही राँगा छ, यो राँगा जोड्दै बस, तँ कहीँ जानु पर्दैन। अनि त्यहाँबाट म विदेश जान्छु, अब यस्तो यस्तो पासपोर्ट ठुलो हुँदैन, तँ यहीँनिर गर, यहीँनिर गर्छस् तैँले। अनि त्यहाँबाट भाउजूलाई भने म पासपोर्ट बनाउनु त्यसरी दाजुलाई फोन गर्नु अनि आफै माग्नु भन्नु। दाइले भने कहाँ ऋण विदेश, ऊ पनि पहिला उता थियो क्या कतारमा, ऋण तिरिसकेको छैन, भोलि 5,000 बल्ल बल्ल फुस्काएँ पासपोर्ट बनाएँ। अब विदेश जाने पैसा बाउलाई भन्छु तँ आफै खोजेर जानु, खोज्दैन। अनि 50,000 त्यो भाउजूलाई भने, अनि 50,000 बडेमालाई भनेर खोजेर निकालेर साफ दिएको भयो। बाउले त 1 रुपियाँ कमाउँछ भनेर खर्च
अहिले के भन्छ बाउले? अनि कमाएर गएपछि त्यत्रो घर बनायो नि तपाईँले।
र पनि बाउले ए वास्तै गर्दैन, पैसा दियो भनेर बुढो भन्छ, खायो सक्छ।
रक्सी खान्छ?
खाँदैन, हल्का हल्का त अहिले जसले हानिहाल्छ नि
हँ? तर लिम्बूको त बाउआमा त उनीहरूले ठ्यास हानेर अनि त्यसपछि झगडा गर्छ अरे त।
रक्सी त।
घर त दरो हान्थ्यो नि रक्सी त।
हाम्रोतिर आजकल धेरै मान्छे कसैलाई सुगर कसैलाई के भएर क्या मान्छे धेरै रक्सी छोडिसक्यो क्या खाँदैन। अहिले बिग्रिने भनेको यहाँको केटाहरू।
रक्सीले त छाती पो डढाउँछ त।
त्यो रक्सी पनि राम्रो रक्सी पारेको भने मान्छे, रक्सी राम्रो पारेको भने त्यस्तो हुँदैन नि।
सुकाउँछ मान्छे।
अनि त्यो तपाईँले हस्ते हानेको आफैले सोर्थ्यो? आफैले सोर्थ्यो त्यो हस्ते हानेको?
त्यो मैले लन्ड्रीमा जान्थेँ नि त्यो लुगा पोको पार्छ त्यो केटीहरू, त्यो उसको कहिले उसको बाउ आउँछ, कहिले त्यो केटीहरू आउँछ, पङ्ग्रा मुङ्ग्रा पारेर माछी गएर थुपार्दै एउटा कुनामा सबै पोको पारेर लग्यो।
यो पोको बनाइनु पारा।
तान्दै खोलात खोलात सिरानी कभर त्यो उयो लगिहाल्छ,
कति नै हुन्छ र यार सोल्टी पनि यार होइन, यत्रो हुन्छ।
थुप्रो हुन्छ नि। ए त्यो
यसो गरेर मार्दो रहेछ। भइहाल्छ नि यार, कति नि ठुलो पुरा फोहोर पोको यत्रो पोको हुनु भइदियो तर फाल्नु
त्यसलाई पोको पार्दा अर्को रुममा जाँदा सुतिहाल्छ। त्यो हाम्रो माल झर्ने बित्तिकै होइन पिग्लिन्छ क्या, त्यो गइहाल्छ पानी चिएको जस्तो।
गइहाल्छ नि, थुक्यो जस्तो हुन्छ, हामी थुक्यो भने सुत्छ नि एक दिनको।
पहिला त बाक्लो हुन्छ नि होइन, सिँगान झरे जस्तै बाक्लो हुन्छ होइन, त्यो रानी जस्तो, त्यो हावाले भेट्दै त्यो पनि शक्ति होला है त्यसमा पनि होइन, हो त नि।
के हो?
त्यो कसरी पिग्लेको त?
शक्ति होइन।
शक्ति होइन, त्यस्तो त्योबाट बच्चा हुन्छ नि।
शक्ति होइन र त त्यस्तै हुन्छ।
यो खास गरी त नफ्याँक्ने चिज हो नि होइन।
कहीँ बसको सिटमा हस्तगत
आइस बदलेपछि
कहाँ यार, त्यसले सब बिउ पायो भने त पृथ्वीलाई भार भइहाल्छ नि एउटै मान्छेको।
गरेको हजुर, बसको सिटमा कहिले नाइट बसको सिटमा हस्तगत
बसको होइन, मैले अफिस लाइनमा चाहिँ एउटा त्यो साहुको छोरी आएर होइन, पुरा सरदारको छोरी यस्तो कुमार थियो माछी, अब त्यो मुनिबाट चिया कफी बनाउने अनि माछी यस्तरी आउने क्या माथि, जहिले उनीहरू आउने आउने त्यही सिटमा बसेर छोडिदिन्थेँ माथि। कसम त्यस्तो त्यस्तो हुन्थ्यो होइन कस्तो राम्रो थियो यार।
तर चाहिँ मैले बसको सिटमा चाहिँ छोडिरहेको छु कि मैले, त्यही पनि म केटीको हातले छोडिरहेको छु कि मैले केटीको हात लगाइदिएँ पुरा।
अनि त्यो टोइलेटबाट निस्किने बित्तिकै होइन,
नारायणघाटबाट हामी नेपाल जाँदा एउटै बसमा गएको राति।
टोइलेटबाट निस्किने बित्तिकै म टोइलेट हेर्नु जान्थेँ, मान्छे कसरी मुत्छ यार त्यहाँनिर होइन। यहाँ त केही छैन टोइलेटमा, उनीहरू बस्ने टोइलेटमा होइन पानी यस्तो दबाउने बित्तिकै होइन पन्डोमा सिधै आउँछ माथि, तिनीहरूको पुतीमा लाग्छ जस्तो लाग्छ यार त्यो पानीको प्रेसले क्या।
त्यसो है।
यहाँ यस्तरी
त्यो बारेमा मिल्दैन।
अँ।
बस्दाखेरि होइन त्यो पन्डो त अब कसैकोमा जाँदा धुनु पर्दैन नि त होइन, त्यहाँनिर पानी खोल्ने बित्तिकै प्रेस आउँछ नि त, तिनीहरूको पुत्तीमा हान्छ जस्तो लाग्छ मलाई। यसो सोच हाम्रो गेडामा आइपुग्छ कहिले काहीँ, गेडामा कस्तो हानिदिन्छ
एकचोटि के मैले के मिन भेरीको मार्केटमा है, पानी त्यो यस्तो छैन कि त्यो यसरी त्यो लाउने छैन, त्यस्तो रहेछ कि। अनि यस्तो खोलेको त मान्छे उठेर गएको त ऊ माथि पो पुग्छ पानी।
गेडा अन्त मान्छे ठहरै हुन्छ होला।
गेडामा हो। यस्तरी बस्दा त्यो गर्मीमा झुन्डे जाँदा होइन, टुन्द्रुङ्ग धुने पानीको प्रेस कस्तो आउँदो रहेछ कि हातै लाउनु पर्दैन रहेछ, धुनु पर्दैन रहेछ क्या, प्रेसले सबै साफ गर्छ।
फोर्सले आएर हुन्छ गेडामा आएर दुखिहाल्छ।
प्रायः गरेर जहाजमा एरोप्लेनमा पनि त्यस्तै हुन्छ नि।
मिन भेरीको मार्केट
आफू त पहिल्यैदेखि हाँसिरहेको थिएन, गुल्ला भन्दा पनि चिने गुल्ला भन्दा पनि हाँस्ने मान्छे झन्।
गुल्ला भन्दा गुल्ला जस्तो भइसक्यो।
गुल्ला भन्दा हाँसेको मान्छेले अब गुल्लाको त्यत्रो कहानी सुनाउँदा हाँसिहाल्छ।
तर होइन छोल्दा छोल्दै होइन त्यो पानीको प्रेसमा त्यो धारा खोलेर होइन उयो गर्नु न कस्तो मजा आउँछ। हामीलाई त्यो मजा आउने नि भनेको टुप्पाबाट त हो नि होइन, त्यो टुप्पामा त मजा आउने नि।
अनि जानु नि त 2 तारिकमा जान आँट्नुभएको मुखसोल्टामा।
को त्यत्रो बुद्धिमा के नम्बर हातै ठिक छैन होइन, हातमा एउटै चक्र छ, हातै चक्र।
धेरै हात हस्त गर्ने हातमा हात पनि प्रेग्नेन्ट हुन्छ अरे क्या।
तर अलिक अहिले त कन्ट्रोल बिहे गरिकन कन्ट्रोल गरेको अस्ति हामीले चिक्नु सक्दैन नि फेरि, गाउँ गाउँ झरिहाल्छ नि, दुई छ्याक तिन छ्याक हान्दाखेरि झऱ्यो
केटा फुलफुल भने क्या। तपाईँले फर्स्ट बिहा गर्दा कति दिन हाने आफ्नो बुढीलाई?
मैले फर्स्टै ल्याउने बित्तिकै चाहिँ सकेन, चिक्नु भ्याइनँ होइन। अन्त 6 चोटि 7 चोटि चिकेको चिकेँ कसम, अनि घट्दै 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 4मा 5मा यस्तो घट्दै घट्दै होइन।
अहिले एकमा हो।
सुत्ने बेला त एक त हान्थेँ हान्थेँ कसम, फिल्म हेर्दै हेर्दै निदाउनु खोजिरहेको थिएँ, अनि एक ठ्याक भ्याएँ, अनि मस्त निन्द्रा लाग्छ क्या आनन्दले। अनि फेरि 3 बजेतिर उठ्यो, त्यो ठ्याक्क चिक्यो, फेरि आनन्दले 10-9 बजेसम्म पुग्छ त्यो।
दिइहाल्नु पर्छ एउटा।
त्यो बेलामा त्यो बुढीहरू सुतिरहेको हुँदैन, त्यसै जतिखेर भयो उतिखेर चिक्ने बुढीहरू।
अनि यस्तरी सुतिरहेको हुन्छ, यता पल्टायो भने दिइहाल्छ। अब उसले खोलेर ला हान भन्दैन, आफै खोल्नु पऱ्यो, लगाउने बेलामा चाहिँ आफै लगाउनु। उनीहरू त यता फर्केर सुतिरहेको हुन्छ पन्डलमा दुई लाख तनाउने।
बुढीसँग चाहिँ बुढीसँग चाहिँ गर्दाखेरि क्या दुईजनाको समझदारीमा गर्नु अरे क्या, राम्रो हुन्छ,
त्यसो त कहिले ला हान भन्दै भन्दैन नि।
बुढीले कहिले भन्नुहुन्छ उसको बुढीले भन्छ, लभरहरूले के अरे
मजा पनि आउँछ अरे, इन्ट्रेस्ट पनि हुन्छ अरे क्या त्यस्तोमा। तपाईँको करले मात्र गरेर त तपाईँलाई मात्रै इन्ट्रेस्ट हुने होइन।
कुनै बुढीले पनि मलाई गर भन्दैन।
अरूको बुढीहरूले भन्छ, अरूको आइमाईहरूले भन्छ, आफ्नो बुढीले कहिले भन्दैन।
त्यो खास गरी थाहा छ, आफ्नो बुढीले कहिल्यै भन्दैन आफ्नो बुढालाई क्या, याद गर्नु कि गर भनेर होइन, जस्तै गर्दा पनि मलाई सन्तुष्टि भयो भनेर कहिले पनि भन्दैन क्या।
त्यही त भनेको त। गर भनेर त्यो त त्यही हो नि, मलाई पुगेको पुगेको छैन त्यो गर भन्दैन भन्दैन।
त्यही त भन्न खोजेको त, त्यही दुईजनाको समझदारीमा गरेर भने दुईतिरै उयो हुन्छ भन्न खोजेको मैले।
अर्काको बुढीहरूले चाहिँ भन्छन् क्या गर भनेर, यतिको लागि आएको भन्छ मान्छे, यत्रो चिकेर हिँड्यो भनेपछि यतिको लागि मात्रै आएको भन्छ।
अझै गरौँ न, बिस्तारो गरौँ न। मैले त एउटा बुढी चिकेको होइन,
एउटाको बुढी।
एउटा बुढी चिकेको, बिस्तारो गरौँ न, बिस्तारो गरौँ न।
म एउटा आइमाईलाई चिकेको मैले हिँडिदिएको है, यतिको लागि मात्रै आएको भन्छ मान्छे।
मैले एउटा धोतीलाई चिक्नु कति बल गरेँ, कति बल गरेँ, माछिको जुसहरू खुवाएँ, ट्याक्क कता कता पुऱ्याएँ, माछिको चिक्ने चान्सै मिलेन। यस्तो चिक्नु मन लागेको थियो कि त्यसलाई धोतिनी
म पछि गएर मा चिन्नु यस्तो लभ हुँदो रहेछ, मा सोच्दै नसोचेको चिन्नु पाइँदो रहेछ कसम यार। यस्तो दिन आउँछ नि, लभ हुन्छ नि, पहिला पनि कत्रो प्लान बनाएको चिन्नु पाइँदैन।
माथिको धोतिनीहरूलाई चिक्नु भनेर म फ्याक्ट्री यस्तो चियापत्तीको फ्याक्ट्रीमा काम गरेन कि कहाँ कहाँ गरेन, एउटालाई मिलाउनु खोज्दा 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 भरे जिम्मा लगाउने लगाइदिन्छ भनेर टेन्सन भएर अनि चिक्न छोडिदिएँ मान्छे। अस्ति भर्खर पनि आउने बेला नाइटमा म काम गर्थेँ नि त, त्यस्तो पत्ती सुकाउने क्या चियापत्ती, त्यो सुकाउँदै उयो राति नाइटमा उनीहरू जिउ ढाल्नेमा हुन्छ क्या हाल्ने। चिकनगुनिया पनि भाइ जिउमा लगाइदियो भने फेरि अहिले नेपालमा धेरै उयो छ क्या, अलिकति उयो केही छोयो भने पनि 1.5 लाख 2 लाख माग्छ मधेसीहरू। हो त, त्यस्तो कानुन निस्केको छ क्या। तर त्यस्तो सोचेर हेर्नु हुँदैन क्या। अहिले आफ्नो बुढीलाई कसले के गर्दैछ यस्तो सोच।
त्यही त्यस्तो होइन नि त, त्यो सोच्नु भनेको त पाप हो।
पसिनाले कस्तो भिज्यो अरे एकछिन यार।
उयो खोल्नु नि, शीतल हुन्छ क्या, शीतलै छ त।
मच्छरहरू आउँछ कि, मच्छरहरू आउँछ।
शीतलै छ त यार रुम यार।
यत्रो पङ्खा खोलेको छ
त्यो झन् हाम्रोमा पनि कत्रो पङ्खा छ हौ, भन्न कोठै खाली
त्यो अझै गर्मी छ नि लास्ट यार।
मलाई पसिना आइसक्यो
तर दिउँसो त लास्ट गर्मी हुन्छ यार यो कोठामा। दिउँसो रेस्ट टाइममा तपाईँहरू सुत्न सक्नुहुन्न
हो, मलाई कस्तो पसिना आइसक्यो।
पसिना एकछिनमा भिज्छ।
हो?
अरे खोल्नु नि उयो
मेरो त पसिनै आउँदैन, किन हो यार?
कोठा गर्मी छ।
साङ्ला है त अब साँच्ची साङ्लाहरूलाई कहिले पसिना आएको?
अझ उसले चाहिँ ओढेर सुत्छ, हामी त नओढी सुत्छ है।
त्यहाँ दिउँसो सुत्दा कस्तो गर्मी हुन्छ हिजो आज।
हिजो आज अलिक बढे जस्तो लाग्यो क्या गर्मी।
गर्मी बढेछ।
पानी परेको छैन नि त।
मलेसिया लास्टमा लास्टमा धेरै गर्मी ठाउँ थियो, अहिले पाउँदैन त।
उता के अरे नेपालतिर त गर्मी बढ्यो त के यता बढेछ अझै।
उसले पनि साँच्ची गरेछ यार। तर कसको लकमा हो थाहै